है साथीहरू, नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई, धेरै धेरै स्वागत छ। बिना चस्मा हुँदैन अन्धी आन्टीलाई, अब भिडियो बनाउनु पनि सक्दैन होला, आँखै देख्नु छोड्यो साथी हो, आँखै देख्नु छोड्यो, भिडियो पनि बनाउनु नसक्ला जस्तो छ, बिना चस्मा केही देखिँदैन। अनि नयाँ भिडियोमा धेरै धेरै स्वागत छ हजुरहरूलाई हो। यति दामी घाम लागिरहेको थियो, त्यति पारेर अहिले फेरि मधुरो हुनु गयो है मौसम। अनि दसैँको घाम लागेको थियो मजाले हो, झकमक्क पारेर टन्टलपुर टन्टलपुर लागेको थियो। अहिले फेरि घाम बादलले छोप्नु भयो है, शीतल शीतल हुनुभयो। हजुरलाई स्वागत छ है नयाँ भिडियोमा। अनि आज नौराथा है, नौराथाको पनि धेरै धेरै शुभकामना छ, मङ्गलमय शुभकामना। नौराथाको पनि तपाईँहरूलाई बधाई छ साथी हो। आजदेखि नौराथा लाग्यो है। पूजापाठ चाहिँ गरिसकेँ मैले, पूजापाठहरू गरिसकेँ। अनि नुहाइधुवाइ त अब भइरहेको छ है, गरमको जग्गामा नुहाइधुवाइ त भइरहेको छ। अनि पूजापाठ पनि गरिसकेँ। बुहारीले खाजाहरू बनाउनु हुँदैछ। अनि मजाले लुगा धुने, लुगा सुकाउने, यस्तो बहिनी पल्लो पल्लो घरको बहिनीहरू पनि लुगा सुकाउने मजाले होइन, घाम देखेर। अनि मजाले लुगाहरू सुकाउँदा घाम टलर लाग्दा चाहिँ दसैँ आइहाल्यो जस्तो लाग्छ नि है साथी हो। त्यही कारणले आज चाहिँ नौराथा स्टार्ट भयो, सुरु भयो साथी हो। धेरै धेरै बधाई छ। खुसी रहनुहोस्, खुसीसँगले दसैँ तिहार मजाले मनाउनुहोस्, खुसी रहनुहोस्। नमरी बाँचे दैवले साँचे, आइपुग्यो दसैँ तिहार, रमाउनुपर्छ साथी हो। खानु पाए नपाए पनि अब खुसी रहनुपर्छ, रमाउनुपर्छ, हाँस्नुपर्छ। हाँसिराख्यो भने भगवान्ले नि हाँस्ने नै दिन दिलाइराख्छ है, हाँस्ने दिन दिलाइराख्छ, दुःखी हुनु हुँदैन साथी हो। धन दौलत भन्ने त आउँछ जान्छ, त्यो केही मतलब छैन। सबैभन्दा ठुलो धन चाहिँ हाम्रो जिउ ज्यानै हो होइन, हाम्रो शरीरै हो, जिउ ज्यानै हो। त्यही कारणले है साथी हो, धन दौलत भन्ने आज यति थाक हुन्छ, भोलि नाङ्गै हुन्छ है, त्यसको केही माइन्ड गर्नु हुँदैन। अनि अब नौराथा त सुरु भइहाल्यो है। अनि अब हाम्रो फुलपाती हुन्छ फेरि, यहाँ चाहिँ साह्रै रमाइलो हुन्छ हाम्रो फुलपाती हो। यसपालि फुलपातीमा म अब के गर्छु है, अलिक अहिले गरम बेसी हुने भएको छ। पूजा गर्दा पनि तर र पसिना आएर, तर र पसिना आएर हो, पसिना पसिना हुन्छ। पसिना यति चुने भएको छ कि गर्मी सहनु नसक्ने भएको छ साथी हो। अनि घाम फेरि यस्तो लाग्छ, टन्टलपुर टाउको रन्किने, उस्तै त्यस्तै मान्छे त भन न रिँगाटो लागेर लडिजाने जस्तो घाम लाग्छ साथी हो। तर हेरौँ, विचार गरौँ अनि खुस रहनु, हजुर पनि खुसी रहनु, मजाले दसैँ तिहार मनाउनु है। देउसी भैलो नाच गाना है, मलाई चाहिँ सङ्गीत कला, अब सङ्गीतहरू चाहिँ होइन, नाच गानाहरू सङ्गीतहरू कला म्युजिकहरू चाहिँ साह्रै मनपर्छ। हजुरलाई मनपर्छ कि पर्दैन, कतिलाई मन पर्दैन होला, कतिलाई मनपर्छ, तर पनि बजाएर शान्तिसँगले मान्नुपर्छ। वर्ष दिनको चाड साथी हो। यसले पनि आराम पाइरहेको छ एकछिन। नजारा चाहिँ दामी भएको थियो साथी हो, घाम यस्तो मजाले लागिरहेछ। अनि हेर्नुहोस्, दसैँको घाम लागिरहेछ, खासै क्यामेरामा त आउँदैन होला यति है। शीतल भएको छ है, अघि चाहिँ यस्तो मजाले घाम लागेको थियो है, टन्टलपुर घाम लागेको थियो साथी हो। अहिले चाहिँ हल्का शीतल भएको छ। बहिनीहरूको लुगाहरू सुकाएर पनि उठाइसक्नुभयो, उठाउनु थालेर पनि उठाइसक्नुभयो, ड्याममा सुकाउनु भएको थियो। हाम्रो पनि सुकाउँदैछ बुहारीहरूले है। सधैँ पोल्ने घाम थियो, तर अहिले एकैछिनमा पोल्ने घाम, एकैछिनमा उयो हुँदैछ। मौसम त त्यस्तै हो, चेन्ज भइरहेको छ हो। घामले नै थाहा दिन्छ कि दसैँ आउँदैछ भनेर, मौसमहरूले घामले नै थाहा दिन्छ साथी हो। अहिले चाहिँ सुनसान छ मेरो घरमा हो। यहाँनिर चाहिँ अब दसैँमा चाहिँ यहाँनिर चाहिँ टन्ना टन्नी भरेर जग्गा नपुगेर हो, यो चेयर पनि तान्ना तान हुन्छ। यो चेयर चाहिँ मैले पङ्खा म सिधा बस्छु नि त, गर्मी बेसी भएर पङ्खाको सिधा चाहिँ म बस्छु, तर छोराहरू आएपछि यो चेयर पनि तान्ना तान हुन्छ हो। यहाँनिर डम्मै भरेर यसमा आँटी नाटी हुन्छ, फ्यामिली सबै आएपछि चाहिँ आँटी नाटी हुन्छ साथी हो। तर पनि भुइँतिर पनि बसिरहेको हुन्छ।
कतिजना त भुइँतिर पनि बसिरहेको हुन्छ, यता टन्नै जग्गा नपुगेर पनि साथी हो। अब नानीहरू आउनुहुन्छ चाडबाडमा सबै हो। यो चाहिँ पत्ता चाहिँ के प्रकारको रहेछ भने अहिले पहेँलो पहेँलो हुँदो रहेछ हौ। यो के होला, पहेँलो पहेँलो हुँदो रहेछ, पहेँलो पहेँलो भएछ यो पत्ता त। के भएछ, छक्कै पऱ्यो सासु बुहारीहरू। यो पत्ताबाट चाहिँ हट्याम पानी चुहिराख्ने, अहिले चाहिँ सुक्खा सुक्खा पनि भएछ, पहेँलो भएछ हो। बुहारी तिमीले पानी छिर्केको यो रुखमा भन्छु, होइन भन्छ। फेरि बुहारीले आमाले पानी छिर्केको गङ्गाजल छर्किँदाखेरि भन्छ, ए मैले छिर्केन है भन्छु। तर यो टुप्पा टुप्पामा 24 घन्टा रात दिन पानी बसेर पानी तपतप झरिरहेको थियो साथी हो। तर अहिले पानी पनि छैन। अनि के भएछ, अनि सुक्खा सुक्खा भएछ अहिले चाहिँ, फेरि पहेँलो पनि भएछ, के भएको होला यो प्लान्ट चाहिँ? के पानी बुहारीले पानी हालेन कि के हो? यता पानी पनि बाहिर राख्नुहुन्छ बेला बेला। माछा पनि 5वटा माछा मरिसक्यो साथी हो। हेत्तेरिका, अब चाहिँ छोडिदिनुपर्छ होला माछा पालनी गर्नु पनि। मरिसक्यो, मरेको मरेको गर्छ, परेसान। कति उयो दाना कति प्याकेट ल्यायो, यो 100 रुपियाँ 200 रुपियाँ खालको दानाहरू ल्याएर खिलाउँछ होइन, अनि तर मरिजान्छ। अनि के फाइदा भयो? अब माछा पालनी बन्द गर्नु पर्ला जस्तो छ है साथी हो, जस्तो छ। लु हेर्दा हेर्दा भन्दा भन्दा फेरि घाम चर्किन थालिहाल्यो, टटरपुर घाम चर्किन थालिहाल्यो फेरि। यी मौसम साथी हो, अहिले चर्किने अहिले शीतल, के हो मौसमको, अहिले चर्किने अहिले शीतल भइरहेको छ है साथी हो। साथी हो, त्यस्तै भयो भने पनि मलाई चाहिँ घाम लागेको भन्दा नलागेकै ठिक छ है, नलागेको ठिक छ। नभए पसिनाले यस्तो खतरा लाउँछु कि म, पसिनाले बर्दास हुँदैन, गर्मी बर्दास हुँदैन साथी हो। के गर्नु, एसी लाउनु भएको छ नि नानीले है, कोठामा एसी लाउनु भएछ काइँला छोराको रुममा चाहिँ, कोठामा चाहिँ। तर के गर्नु, यसपालि बिजुलीको बिल आएको देखेर तर्सेँ साथी हो। लुगा धुने मेसिन ल्याएको त बेसी भएको पनि छैन, अनि बेसी भएको पनि छैन। त्यो मेसिन चलाएको त अहिले लाइटको बिल आएको पनि छैन। अनि एसी पनि खासै चलाएको छैन। तर यसपालि लाइटको बिल आएर तर्सिएको साथी हो, 9,500 आएको छ, 9,500 आएको छ। अनि यहाँ 9,500 बिल आएर तर्सेँ हो। अब भन्यो भने कतिले ए अन्त एसी चलाउँछ, लुगा धुने मेसिन चलाउँछ, यो चलाउँछ, आउँछ नि त अन्त, नआउने त भन्छ होला कतिले होइन। तर चलाएको छैन, खासै चलाएको छैन। तर पनि 9,500 लाइटको बिल आएछ साथी हो। एउटाको पेमा नै लाइटको बिलमै जाने रहेछ। अब टेन्सन छ। एसी उसी पनि खासै चलाउँदैन, बेसी गर्मी भयो भने मात्रै हो होइन। अनि मलाई चाहिँ गर्मी भइरहेको छ, तर म एसीमा जाँदिनँ, मलाई खोकी लाग्छ झन्, त्यही कारणले जाँदिनँ। अनि आज चाहिँ अब दसैं लाग्यो है साथी हो, दसैँहरू लाग्यो, स्टार्ट भयो। बुहारी एक्लै छ अनि लुगा धुनु सक्दैन होइन। कति चाहिँ अब लुगा चाहिँ धुने काम गर्दैछ है। बुहारी के गर्नुहुँदैछ, खाजा पाक्यो कि पाकेन साथी हो, हेर्नु पऱ्यो विचार गरेर। खाजा पाकेन?
पाक्यो, पाक्यो।
दसैं आयो?
आयो।
आयो आजबाट दसैं।
यो दसैं आए पनि यही गति हो, दसैं नआउँदा पनि यही गति हो बुहारीको।
त्यही त हो, यहाँ सफा गर्नुपर्ने पुरा, अब अरू बुहारी त छैन, के गर्नु त। अनि यहाँ दसैं आयो, दसैं आए पनि त्यतिकै, नआए पनि त्यतिकै। अनि खानुको लागि त अब दसैं न तिहार खानुको लागि मात्रै हो, यो काम त नगरी भएन नि त हामी। यो आइमीको काम हो, अब केटा मान्छे सबै राजा।
त्यही त अन्त, हामीलाई दसैँ के तिहार के, हाम्रो लागि सधैँ दसैँ, सधैँ
के मात्रै? मासु खाइरहेछ है, सधैँ मासु खाइरहेछ।
दसैँ आउँदा झन् बेसी टेन्सन, झन् बेसी घर सफा गर्नुपर्छ, बेसी काम गर्नुपर्छ।
त्यही त, आइमी मान्छे।
आखिरमा मासु त अरू बेला पनि खाइरहेको छ, राम्रो राम्रो लुगा अरू बेला पनि लगाइरहेको छ। बरु नआएको फाइदा होइन?
आइमी मान्छेको लागि चाहिँ, बुढाहरू नानीको लागि चाहिँ फाइदा। गर्दैन हौ, लुगा पनि अहिले धोइदिँदैछ मेसिनले, लुगा पनि धोइदिँदैछ बुहारीले। अनि जुत्ता त यहाँ पस्दैन होला नि त, अन्त जुत्ता धुनु पर्यो भनेर साह्रै गुनासो गर्नुभयो बुहारीले। अनि लुगा त यहाँ धुनेवाला आइरहेछ त कान्छी, लुगा धुने त यहाँ कान्छी ल्याइराखिदिएको छ कान्छी, सबै कुरा धोइदिइहाल्छ। अनि जुत्ता त धुँदैन होला नि त, जुत्ता भाँडा त यो मिसिनले पनि, अन्त के गर्नु त हौ हामीले पनि। हेर्नुहोस् है साथी हो, बुहारीहरूको गुनासो, यहाँ कान्छी ल्याइदिइराखेको छ लुगा धुनुलाई, तर पनि बुहारीको गुनासो सुनिदिएको मैले पनि। अब यो जुत्ता नि हालिदेऊ न त, भयो भने अन्त हाल्छ, हुन्छ?
हुन्छ।
जुत्ता नि हालिदेऊ मिसिनमा, अन्त तिमीलाई पनि के को खास, जुत्ता पनि हालिदिइहाल मिसिनमा, अन्त के गर्नु त तिमीलाई पनि। अन्त जुत्ता पस्यो भने हालिदेऊ न त त्यही मिसिनमै।
यो लेउहरू पनि अब पुरा सफा गर्नुपर्छ होला। खोइ पानी ल्याऊ, यो पाउडर हालेपछि एक धर्का पानी आइदिए त हुन्थ्यो है। पल्लो घरे बहिनी पनि मोबाइल हेरिराख्नु भएको छ, ढोकामै बसेर हेर्नुहुन्छ हो। आऊ है बेबी, लोरीबरी भुइँमा गरेर नबस, यता आऊ, आऊ बेबी, म त पङ्खामा बस्ने हो। बेबी सेबी गोली मारो। चालिसेबाट सुस्टारी मनै सरारा, भरोसा छैन जीवनको बिताउँ हाँसेर। चालिसेबाट सुस्टारी मनै सरारा, भरोसा छैन जीवनको बिताउँ हाँसेर। साथी हो, आराम गर्नु पर्यो। अब खाजा खाने बेला भयो। खाजाउजा खाएर अनि त्यहाँबाट चाहिँ कुरा हुन्छ के के गर्नुपर्ने। आज नवरात्राको आज भिडियो नहालेको नि मैले कति पो भयो थाहै भएन। आजको भिडियो हजुरको माझमा छोड्नेछु, हेर्नुहोस् होला आन्टीको भिडियो है साथी हो। भएन हौ, नहुनु आँटेछ, सुकाएर खाना खाउँ है। खाने हो साथी हो, आलु बैगुन दाल, दाल आलु बैगुन दाल खाना आजको लागि। हाम्रो चाहिँ खानुभन्दा पनि यसरी फाल्नु बेसी हुन्छ है साथी हो, फाल्नु बेसी हुन्छ हाम्रो चाहिँ खानुभन्दा पनि। तपाईँहरूकोमा यसरी फाल्छ कि फाल्दैन? हाम्रो चाहिँ खानुभन्दा पनि यो डल्लै दिनमा एक दिनमा एउटा टोकरी भरिजान्छ हो। घरमा चाहिँ तपाईँहरूकोमा चाहिँ कस्तो छ हो, यो एक दिनमा भरिजान्छ एक टोकरी हो। यसरी फाल्नु बेसी, एकै दिनमा भर्छ यो टोकरी चाहिँ। हेर्नुहोस्, दानावालालाई फाइदा छ। अनि ग्यास पनि बत्ती गरेको छ अहिले। यो अटोमेटिक आफै ट्याक्कै गर्दा बोल्ने अरे, ट्याक्कै गर्दा बोल्ने। मलाई चाहिँ खासै चलाउन आएन। अनि हिजो खाना बनाउने विचार गरेको, ग्यासै चलाउन आएन हो। अनि ग्यास पनि बत्ती गरेको छ अहिले। यो तिन मुखे छ अहिले चाहिँ, एक मुखे, दुई मुखे, यता तिन मुखे। यो चाहिँ आफै चलाउँदा आफै बोल्ने, आफै निभ्ने, माचिस लाइटर नचाहिने। अनि मलाई आएन चलाउनु। हिजो खाना बनाउने विचार गरेको भएन। अनि नजानेको कुरा चलाउनु पनि हुँदैन होइन। दौडेर आउने हो स्कुलबाट, कस्तो दौडेर आएको यो बित्तिकै दौडेर यसले, आमामामामा, यो दौडेर कस्तो दौडेर आएको गाडी घोडा जस्तो। के हो घाम पानी घाम पानी आज नवरात्राको दिनमा है, घरि चरक्कै घाम, घरि बादल, घरि पानी पो हुँदैछ है साथी हो। अनि खानापिना पनि खाइसक्यो हामीले, खानापिना पनि खाइसक्यो हो साथी हो। अनि स्कुल पनि छुट्टी भयो भर्खर नानीहरूको, बिचराहरू भिज्दै जानुभयो। अनि पानी जोरदार पानी परेर अहिले चाहिँ है, पानी जोरदार परेर शीतल भयो। लुगाहरू कोही सुकाएको सुकाएको छ, उठाउनु पाएन किनकि चिसै थियो, त्यही भएर स्टुडेन्टहरू पनि आउने बिचरा, पानी स्टुडेन्ट आउने बेलामै पानी पर्छ हौ साथी हो। अनि अब नवरात्राको दिनमा चाहिँ घाम पानी सबै कुरा भयो है साथी हो।
अब यो सबै सफा गरेको होला नि माता दुर्गाले, अब दुर्गा माता आउनुहुन्छ भनेर सबै सफा गरिदिएको होला है साथी हो। त्यस्तै सोचौँ न है। स्टुडेन्ट नानीहरू आउने बेलामै पानी परिदिन्छ हो। शीतल मजा भएको छ, मजा शीतल हो। खानापिना पनि खाइसक्यो, ओके एकदम दामीसँगले। आलु अनि बैगुनको तरकारी अनि दाल अनि खानामा पनि खायो है साथी आज चाहिँ है। अघि घाम चरक्कै थियो बिहान पख, त्यहाँबाट बादल थियो हल्का, त्यहाँबाट फेरि घाम पानी अनि फेरि बादल थियो होइन। बिहान चाहिँ चरक्क घाम थियो, त्यहाँबाट फेरि बादल थियो, त्यहाँबाट फेरि हो अहिले पानी। मौसम चाहिँ यस्तो छ है साथी हो हाम्रो गाउँको। अब हावा पनि आउला जस्तो छ है, हावा पनि निकै लाग्ला लाग्ला जस्तो छ है तल मलाई चाहिँ साथी हो। पनि आउँदैछ मजाले, शीतल भएको छ है साथी हो। हो शीतल शीतल भएको छ, मजा मजा भएको छ। भिडियो पनि यतिमा एन्ड गर्दैछु। अब बडा दसैँको फेरि भिडियो हुन्छ है साथी हो। अहिले कोही पनि छैन, आइपुगेको छैन नानीहरू पनि। दामीसँगले अब दसैँ चाहिँ मनाइ हुन्छ होला है साथी हो। बाई बाई, फेरि भेटौँला नयाँ भिडियोमा साथी हो।